रहेछ मन ढुङ्गा भएपछि, नबदलिने रहेछ जीवन दुःखले छोएपछि।
नदुख्ने रहेछ मन ढुङ्गा भएपछि, नबदलिने रहेछ जीवन दुःखले छोएपछि।
के बिच यहाँ कसैले निधार ठोकी रोए पनि, के पग्लिन्थ्यो पापी मन हात फिजाइ मागे पनि।
के रोकिन्थ्यो यहाँ कसैले दमन गर्न छोडे पनि, के देखिन्थ्यो यहाँको रूप ऐनामा हेरे पनि।
तिम्रो त सुखी जीवन चल्दैछ, मेरो त यसै जीवन ढल्दैछ, यो कस्तो हमरमा।
कर्म, कर्म,
कर्म, कर्म,
कर्म, कर्म।
ए कुसुम नानी, ए कुसुम नानी, यहाँ बाहिर आउनुहोस् त।
भन माइला, किन बोलाएको थिइस्?
नमस्कार गरे।
नमस्कार नमस्कार।
कुसुम नानी र तपाईँको साली भएर हिजो हाम्रा कपडा सिलाउन जानु थियो, अनि कुसुम नानीलाई कपडा ल्याइदिनु रहेछ। म त कुसुम नानी रहराउनु होला कपडा लाउन भनेर रातभरि नसुतिकन कपडा सिलाइदिएर ल्याइदिएको। कुसुम नानी खोइ त? अनि किन बोल्नुहुन्न? खोइ कुसुम नानी?
ऊ त्यो गोठतिर छ।
कुसुम नानी, ए कुसुम नानी, कुसुम नानी, यहाँ आउनु त, यहाँ झट्टै के भयो, मलाई घर खाना पकाउनु जाने बेर भयो के? यी सानीमा ल्याइदिएका कपडा सिलाइदिएर ल्याइदिएको, आजै सिलाइदिनुहोस् न दाइ भन्नु नि त, रातभरि लाएर सिलाइदिएर ल्याइदिएको। जानु भित्र गएर लाएर आउनुहोस् त, ठिक्क हुन्छ न हुन्न? फेरि भएन भने मिलाउनु पर्छ कि। जानु न।
पख। ए माइला, कुसुम भन्दा पहिला तँ भित्र छिर, आइज।
राम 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 राम, के गर्नुको यस्तो?
तैँले आफू म को हुँ भन्ने कुरा बिर्सिस? यिनीहरूलाई तेरो घरमा पानी खुवाउने हिम्मत कसरी गरिस्?
माइली दाई, तपाईँ जानुहोस् अहिले, जानुहोस् माइली दाई, जानुहोस्, अहिले जानुहोस्। कुसुम, यहाँ आइज, आइज। अब लुगा उतै गोठतिर गएर लाए हुन्छ नानी, ठिक भयो कि भएन माइली दाईलाई पछि खबर गर्दा भइहाल्यो। अब घरभित्र छिर्न पाउन्नस् त तैँले, घरभित्र छिर्न नपरेपछि अब खान पनि दिन्नन्। खान नपरेपछि तँलाई केही पनि गर्नु परेन नानी। घाँस काट्न पनि परेन, दाउरा खोज्न पनि परेन, अब भाँडा माझ्न पनि परेन, भकारो सोर्न नि परेन, बढार कुढार पनि केही पनि गर्न परेन। कस्तो आनन्द भयो है, क्या मजा। लै लुगा उतै लाउलिस्, ठिक भएन भने माइल दाइकहाँ फेरि गए भइहाल्यो। लै गोठाइमा गएर लुगा लै।
अब त माइला कहाँ गएर पानी खाएर के भयो थियो र? कति वर्षमा आयो कि साली, त्यसले के भन्यो के हो? कति भने यसले कुरै बुझ्दिनँ। अब मैले के भनेर उसलाई बुझाउने? के अप्ठ्यारी फेला पऱ्यो भने।
ए केटा, ए केटा,
के भयो?
घाँस काट्न जा त।
जान्छ अब घाँस काट्न, त्यही कुसुमलाई पठाऊ।
अब मैले हिजो राति भित्र पस्न नदिएर गोठा सुत्न पठाएकिम, अब तँ आएर घाँस काटिदिन्छे, त खुरुक्क गएर घाँस काट जा।
तिमीहरूलाई गोठा सुत्न मेरो सरले पठाइदेऊ र। मलाई यहाँ रक्सी खान कस्तो तल तल लागिरह, पैसा ल्याऊ।
चुप लाग। आमाले भनेको कुरो एउटा केही पनि मान्ने होइन, अझ तँलाई जाँड धोक्न पैसा दिउँला खुपै।
ए साँच्ची, मसँग त भेलेलाई कपडा बेच्दाखेरिको पैसा छ, पर्दैन तिमीले दिन सिन। तिमीले नदिएर के भयो र? यो भेलेले दिएको पैसा छ, भट्टीमा गएर छ्याल ब्याल खाएर आइन्छ। बुझ्दै बुझ्दैन यार। तिमी आफै जाऊ घाँस काट्न, छोडा।
हेर त हेर, यो जडिया मुर्दार, यो कुकुरले त मलाई त कहिल्यै सुख दिने भएन। हे भगवान।
होइन है, कहाँ हिँडेकोस्?
देखेन जाँड खान हिँडेको?
अनि त्यो हातभरि पैसा कहाँबाट आयो?
जाँड आयो नि तिमीलाई के मतलब? जाँड खान पैसा देऊ भनेर दिन्छौ र?
हेर न हेर, बाउसित बोलेको ढङ्ग।
तिम्रै छ ढङ्ग, घुमाएर दिन्छु र।
के कपुत जन्मेछ, गर्भमै तुएको भए त यो दिन देख्न पर्ने थिएन नि आज।
कुसुम नानी र कुसुम नानीकी सानीमा हाम्रा आएर पानी खाँदा कौशिला बज्यैले भित्र पस्न नदिएर गोठा गएर सुत्ने बनाइछिन्। अब मिलन बाबु मेरा भित्रै सुतेको थाहा पाउने हो भने भीमाजुन माझीले त मलाई त मार्छन्। ए बाबु, ए बाबु,
हजुर माइल दाइ।
छिटो बाहिर आउनुहोस् के, तपाईँ मेरा सुतेको थाहा पाउने हो भने भीमाजुन बाजेले मलाई मार्नुहुन्छ। चाँडो आउनुहोस् को।
हुन्छ माइल दाइ, मैले तपाईँलाई त अप्ठ्यारो पार्दै पार्दिनँ नि। म अप्ठ्यारो परेको मान्छेलाई तपाईँले बास दिनुभयो। अल्पत्र परेको थिएँ माइल दाइ, आफ्नै घरमा जस्तो आनन्द निद्रा लाग्यो हिजो त। हुन्छ माइल दाइ, तपाईँलाई अब म सहर गएपछि केही पनि अप्ठ्यारो पर्दैन। अहिलेसम्म त बुवाहरूलाई यो गाउँको मान्छे कसैलाई पनि तपाईँकोमा म बसेको भन्ने कुरा थाहा छैन, थाहा हुँदा पनि हुन्न। ल माइल दाइ, धेरै धेरै धन्यवाद।
धन्यवाद माग्नु पर्दैन को बाबु, तपाईँले पनि त मलाई कति गुण लाउनु भएको छ नि।
हुन्छ माइल दाइ, म अब लाग्छु है त।
पर्खनुहोस् न यसो, पर्खनुहोस् त, यहाँ उभिनुहोस् त।
होइन माइल दाइ फेरि कहाँ जानुभयो?
कोही होइन कि बाबु, तपाईँ अब यो गाउँ छोडेर सहर जाँदै हुनुहुन्छ, त्यही साइड गरेर जानुहोस् भनेर के बाबु, साइड गरेर जानुहोस्। पैसा दिउँ भने मसँग छैन।
पर्दैन माइल दाइ, मलाई आफ्नैले त आफ्नाले जस्तो व्यवहार गरेनन्, तपाईँ त को न को पराई मान्छेले पनि आफ्नै छोरालाई जस्तो माया दिनुभयो। तपाईँको यो गुण, तपाईँको यो माया म सहरको जुन कुनामा गए पनि बिर्सन्न माइल दाइ। भन्छन् नि, सहरमा आफ्नाले आफ्नैलाई चिन्दैनन्, गाउँमा पराईलाई पनि मान्छेले आफ्नो बनाएर बस्छन् भनेर। हुन्छ माइली दाइ, नमरे बाँचे कालले साँचे, भेटौँला अवश्य। राम्रोसित बस्नुहोस् है माइली दाइ।
बाबु राम्रोसँग जानु है।
अँध्यारो रात जस्तो भएको छ माइली दाइ मेरो जिन्दगी। न बाटो भेटिन्छ न गन्तव्य नै। केही पनि थाहा नभएको मान्छे कहाँ पो जाउँला र।
ल कस्तो राम्रो देख्यो। उठ त उठ, लुगा कतिको यो भयो है। आहा कस्तो राम्रोसँग सिलाइदिएर रहेछ। माइली दाइ त गजब लुगा सिउने रहेछन्। सुहा छ तँलाई, सजिलो भएको छ कि छैन?
माइली दाइले त सधैँ राम्रो सिलाइदिनुहुन्छ मेरो कपडा।
गजबसँग सिधेछन्। ल ल बस बस, अब पो चिटिक्क परिन्छ। ल
चिटिक्क त पऱ्यो नि सानीमा, यहाँ पेटले कस्तो जाउलो खोजिसक्यो, केही खान पाए नि हुन्थ्यो यति।
खालिस नि खालिस, पख्न एकछिन पख, खालिस टन्नै खालिस।
अब यस्तो गोठमा के खाने?
हेर्दै जान त, हेर्दै मात्रै जान, हामीलाई खाना खाने निम्तै आउँछ अहिले।
होइन है, मलाई पनि ढोका थुन्न लगाइस क्या।
त्यस्तो होइन के बुढा, अब तिनीहरूले एक रात बाहिर काटिहाले। अब यो सुनपानी लहर छर्केपछि चोखो भइहाल्छन्। गएर फकाएर लिएर आउनुहोस् जानुहोस्।
सुनपानी कौशलीले सुनपानी बनाएर दिए कि अब उतै हिँड।
सुनपानी किन भिनाजु सुनपानी?
चोख्याउनु भनेर। अब खाना खान उतै हिँड।
सुनपानी धन्न दिदीले बहिनीलाई भनेर सुनै फुकालेर चाहिँ दिनु पठाउनु भएन छ, सुन चोपलेर मात्रै पठाउनु भएछ। कस्तो माया गरेको भिनाजु, कुन जमानामा छौँ हामी? तपाईँ अझै पनि सुनपानी छर्केर मान्छे चोखिने, नछर्केर बिटुलो हुने भन्ने कुरामा विश्वास गर्नुहुन्छ? जमाना कहाँबाट कहाँ पुगिसक्यो। मान्छेको दिमागबाट यो छुवाछुतको भूत कहिले उत्रिने हो मलाई थाहा छैन। हामी को हौँ छुवाछुत गर्ने, उच्च निच भन्ने, पानी बार्ने? तपाईँ यही पानीलाई हेर्नुहोस् भिनाजु, तपाईँले छुँदाको पानीको रङ र माइले दाइले छुँदाको पानीको रङ बदलेको छ। हेर्नुहोस् त, कालो रातो सेतो के भएको छ ल हेर्नुहोस्। दिदीलाई पनि देखाउनुहोस् यो कुरो, बुझाउनुहोस्। जसले खाए पनि पानीको धर्म भनेको तिर्खा मेट्नु हो। मैले पिउँ, तपाईँले पिउँ, माइले दाइले पिउँ, जोसुकैले पियोस्, यो प्रकृतिले दिएको हो। घाम हेर्नुहोस्, घामले कहिले विभेद गरेको छ? काला गोरा साना ठुला होचा पुड्का विदेशी स्वदेशी सबैलाई एकै किसिमले ताप दिएको छ, राप दिएको छ। हावा हेर्नुहोस्, तपाईँले लिने, मैले लिने, माइले दाइले लिने, अरू सबैले लिने, पशु पक्षी जीवन सबै भएका, जीवन भएका जति सबैले लिने भनेको त्यो हावा एकै खालको छ। प्रकृतिले विभेद गरेको छैन। हामी को हौँ?
विभेद गर्ने। मैले तपाईँबाट यो आश गरेको थिइनँ भिनाजु, पटक्कै आश गरेको थिइनँ। मैले मेरो भिनाजुलाई के सोचेको थिएँ, सबै कुरो उल्टो पाएको छु भिनाजु। अब के भनौँ, ठिकै छ, जे होस् सुन चोपलेर चोख्याउने बहानामै भए पनि दिदीले भित्र बोलाउनु भयो हामीलाई, त्यही ठुलो कुरा भयो। जाउँ, हिँड नानी, तँलाई भोक लागेको छ होइन?
जाऊँ जाऊँ, खाना खान जाऊँ।
होइन तिमीहरू फेरि किन आयो?
किन हुन्थ्यो माइला? भीमार्जुन बाजेले नि मेरो छोराले दिएको पैसाले मेरो ऋण चुक्ता हुँदैन। जा त्यो माइलाको नि कल उठाएर लिएर आइज भनेका छन्, त्यही भएर आएको। फैले गरे त।
सुरुमा त नि माइला तैले तेरा गरदशा कटाइहाल, नत्र भनी तेरो र हाम्रो भेट त यसरी दिनौ जसो पो भइरहने भो त। खैले
त्यो निर्मलले बाउको औँठा साथ ल्याउन भनेको थिएँ, त्यस्तो गदर काम पनि के गर्ने? यति पैसा भएपछि त 3-4 दिन रक्सी खान छ्याल ब्याल पुग्छ। त्यो निर्मलको शरण के पर्ने, बुझ्दै बुझ्दैन यार।
अब तैँले त्यो निर्मलेको होइन, यो मङ्गले दाईको शरण पर्ने। कसको रे? यो मङ्गले दाईको। अनि यो पैसा, यो पैसा अब तेरो होइन, मङ्गले दाईको। कसको रे? मङ्गले दाईको। चिनिराख।
खुब आमालाई ल्याएर मेरो पैसा लाने भएको होइन, बल्ल स्वाद पाइस परिस मङ्गले दाइका फेला।
ए छोड, आइज। ए हट।
तँलाई।
नदुख्ने रहेछ मन ढुङ्गा भएपछि नबदलिने
काशीराम बाजे, म त सकेँ, बर्बाद भएँ म।
के भयो र माइला त्यस्तो?
हेर्नुहोस् न, भीमार्जुन बाजेले मेरो लुगा सिउने कलै उठाएर लगिदिनु भयो।
होइन के भन्छ यो माइलाले?
हो काशीराम बाजे, लौ न, जसरी भए पनि मेरो त्यो कल फर्काइदिनु पर्यो।
होइन खासमा के भएको र कलै उठाएर लैजानु पर्ने?
के हुन्थ्यो र काशीराम बाजे, त्यही कल किन्नलाई आजभन्दा 6 वर्ष पहिला भीमार्जुन बाजेसँग ऋण लिएर कल किनेको थिएँ। अब जति काम गर्दा पनि त्यो पैसा तिर्न सकेको थिएन। पैसा तिरिनस् भनेर हिजो केटाहरू लगाएर कल उठाएर लैजानु भयो। फेरि उहाँका छोरा बाटा टुप्लुक्क भेट भएर उहाँले पैसा दिएर कल फिर्ता गरिदिनु थियो। फेरि आज भीमार्जुन बाजेले केटा लाएर कल उठाइदिनु भयो। लौ न काशीराम बाजे, जसरी भए पनि मेरो कल फिर्ता गरिदिनु पर्यो।
तँलाई यस्तो दुःख परेको बेलामा सहयोग गर्नुपर्ने हो माइला, तर म भीमार्जुन बाजे कहाँ गइनँ माइला।
त्यसो नभन्नुहोस् न काशीराम बाजे, यो छिमेकमा यो गाउँमा तपाईँ बाहेक अरू को छ र मेरो? पैसा त तिनका छोराले तिर्दिएका हुन् नि, तर तिनका छोराले तिर्दिएको पैसाले मानेनछन्। तपाईँ गएर भनेपछि यत्तिको मान्छे बोलेपछि 2-4 महिनाको भाका दिन्छन् कि? जाऊँ न काशीराम बाजे एकचोटि।
ए भनिसकेँ त मैले, म त्यहाँ भीमार्जुन बाजे कहाँ जान्न भनेर। तैँले भनिहाल्छ माइला, म जतिको मान्छे त्यहाँ गएर भनिदियो भने 1-2 महिना भाका थप्देलान् भनेर। तर उनले तँलाई हेर्ने नजर र मलाई हेर्ने नजर एउटै छ।
सावित्री बितेपछि कुसुमको स्याहार सुसारको लागि उनकी बहिनीको हात माग्न गएको थिएँ। त्यो दिन
भन काशीराम, चाहिन्छ के कति कामले आयो मेरो घरमा?
के कति घामले हुन्थ्यो र हजुर? अब मेरो श्रीमती बितेको हजुरलाई थाहै छ। अब सानी छोरी छ, त्यसैको स्याहार सुसारको लागि पनि मैले अर्को बिहा नगरी नहुने भयो। त्यसैले अब हजुरले दिनुहुन्छ भने हजुरको बहिनीको हात माग्न आएको म।
काशीराम, तिमीले आफ्नो औकात हेरेका छौ? तिमी जस्ता गरिबलाई मेरो बहिनी दिए भने त बहिनीले आधा पेट खाएर दुःख पाउनुपर्छ। तिम्रो औकात त मेरो जुत्तासँग पनि मिल्दैन। जुन बाटो आएका हौ त्यही बाटो जाऊ, गइहाल।
अब मेरा कुरा सबै सुनिस् अरे माइला। अब मसँग भए तँलाई सापट्टि नदिने कुरै थिएन। अब अस्ति भर्खर छोरीको बिहामा त्यत्रो खर्च भयो, तँलाई पनि थाहा छ। अब त्योभन्दा अगाडि मेरो खुट्टो त्यस्तो भयो, त्यसले गर्दा अहिले त म रित्तिएर बसिरहेको छु माइला।
हुन्छ त काशीराम बाजे, तपाईँ पनि अप्ठ्यारोमा हुनुहुने रहेछ, पाएँ भने अन्त कतै खोज्छु के, नभए भोकै बस्ने त होला। हुन्छ, अहिले म जान्छु।
ल ल जा जा माइला, जा जा। माइला दुःख नमानिस् है। यस्ता गरिबको कल खोसेर ती भीमार्जुन बाजेले कि आफूलाई बहादुरी ठानेका होलान्?
चाहिन्छ के अरे काशीराम, तिमीले त मेरो बारेमा नाना भाँतीका कुरा भन्ने रहेछौ। जे भन्न छ आम्ने सामने भन्नु पर्दैन मलाई।
त्यस्तो केही होइन भीमार्जुनजी, मैले त मात्र यति भन्न खोजेको त्यो एउटा गरिब निमुखाको कल नउठाइदिएको भए हुन्थ्यो भनेर।
तिमीले उसको बारेमा चाहिन्छ के अरे मलाई नसिकाऊ। मैले माइलालाई के गर्नुपर्छ के गर्न पर्दैन भन्ने कुरा त मलाई राम्ररी थाहा छ। चाहिन्छ के अरे किन चुप लाग्यौ? अरू केही भन्नु छ?
अरू केही भन्न त छैन। माइलाले कति तिर्नुपर्ने हो त्यो बरु म केही समयपछि तिर्दिउँला। त्यो बिचराको कल फिर्ता गरिदिनुहोस् हजुर।
अँ, तिमी पनि कहाँ हैसियतका हौ र? तिम्रो श्रीमतीले छोरो पढाउने भनेर चाहिँ मसँग पैसा लिएर गएको, दिन नसकेर ताकिता गर्दा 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 कानमा लाउने सुनको मडौरी लिएर दिएर अनि मैले चुक्ता गरिदिएको थिएँ।
जे जसरी पनि तपाईँको पैसा त चुक्ता भएछ नि त, अनि मसित के हैसियतको कुरा गर्नुहुन्छ?
हैसियतको कुरा त त्यसै आइहाल्छ नि काशीराम। कहाँ नम्बरी सुन, नम्बरी सुनलाई कसी लाउनै पर्दैन, कहाँ पित्तल। के कुरा गर्छौ तिमी काशीराम?
जे जसो भए पनि मैले आफ्नो घर चलाएको छु, मेरा केटीकेटी पालेको छु। तपाईँकोमा म भिख माग्न त आएको छैन नि। मलाई आइन्दा यसरी होच्याएर बोलेको मन पर्दैन।
होच्याउँछु होच्याउँछु, के गर्छौ के गर्छौ काशीराम, के गर्छौ?
जे जस्ता भए पनि उहाँ मेरो बाउ हुन्। यदि उहाँलाई कसैले हात उठाएको मलाई मन पर्दैन। एउटा खुरुक्क गइहाल्नुहोस्, खुरुक्क गइहाल्नुहोस्। बुवा, घरबाट जबरजस्ती निकालेको छोरो तपाईँको अगाडि पछाडि सधैँभरि हुन पाउला नपाउला, गाउँमा अलिक बचेर रहनु होला। ए साँच्ची, तपाईँले त केटाहरू लगाएर त्यो माइल दाईको कल त उठाएर लानुभएको रहेछ। मैले माइल दाईले तपाईँलाई दिन पर्ने रकम सबै बुझाएको छु। अबदेखि माइल दाइलाई दुःख नदिनु होला। सुन्नुहोस् त, तपाईँले घरबाट निस्केर सहर पस भनेको कुरा त मैले माने, मेरो पनि त्यति कुरा मानिदिनु होला। हस्, म अहिले लाग्छु बुवा।
भीमार्जुन बाजे, ए हामी त त्यो माइला गाडा फेरि कल उठाएर लिएर आऊँ होइन त?
हो नि मङ्गल दाजु, हजुरकै शरणमा। यी अब त खुसी हुनुहुन्छ नि बाजे?
होइन भीमार्जुन बाजे, कता टोलाउनु भयो?
भयो केटा हो, यो कल उही माइलाकोमै लगेर छोडिदिया हो।
होइन, के भन्नुहुन्छ तपाईँ फेरि हो?
मैले भनेपछि खुरुक्क माइलाकोमा लगेर यो मिसिन राखिदिया हो न, के बढी कुरा गर्छौ केटा हो?
होइन मङ्गल दाइ, माइलाका गर दशा त काट्टे छन् क्या, जाउँ।
ए यो भीमार्जुन बाजेले बेकारमा यस्ता गरिबको कल उठाउनु पठाएको। ए केटा, राख यहाँ कल राख।
ए मल्दै कल ल्याइदिएछौँ है। हजुर। कुरा त 7:30 का दसैँ कटे, ल गरी खाऊ। ल मल्दै बस्नु है, त्यो मेरो जाए दुला परे हन्, भोलि लिएर आउँछु सिलाउन। है गरी खाऊ बुढा।
निर्मले
बस बस, पहिला भन त, मैले भनेको तेरा बाउको औँठा छाप हाने ल्याइस् कि कागजमा?
कहाँबाट ल्याउनु निर्मले, आँटै आएन यार।
अनि के घन्टा गर्न आएको त यहाँ? के गरेर बस्यो? निस्किया निस्के।
नरिसान निर्मले, मेरा बाबु औँठा सब मैले ल्याइहाल्छु नि यो कागजमा।
त्यसो भए लिएर आइहाल्न त।
बुझ्दै बुझ्दैन यार, पहिला मलाई यति टुच्च खाना लिएन।
पहिला तेरा बाउको औँठा छाप हानेर लिएर आइज, अनि बल्ल रक्सी खान दिन्छु। अन्त दिन्न, यहाँबाट गइहाल।
ल ल
घरको कुरा आएर यहाँ हल्ला खाना डिस्टर्ब भएर औँठा छाप लगाऊ कि कराई लगाऊ कि भड्डु लगाऊ, घर घर
के बाल भयो होइन र?
अनि हामी पनि खाए
ठोक केटा हो, ल ठोक।
ल।
कर्म कर्म।